सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु सुरुमा हो, सुरु हो त्यही त।
बालेनजी रविजीहरूबाट होइन?
अब जस्तै नि, अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव लिएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या। यस्तो गरेर मेरो गोजीमा के छ मैले देखाउनु पऱ्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँको मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेको त्यही हो। एजेन्डा राम्रो छ होइन, मैले धेरै पहिलादेखि उठाइरहेको कुरा हो, तर त्यो एजेन्डा कार्यान्वयन गर्नु अगाडि होइन प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिने के अरे हाम्रो सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन उहाँहरूको जायजायथा के छ, चल अचल के छ होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
उहाँहरूको आर्थिक स्रोत के हो?
सही कुरा हो त, त्यो कुरा हो क्या, हो त्यसलाई भन्छ निष्पक्षता क्या। जब यदि मैले कुनै नियम कानुन ल्याउँछु भने नि त्यो मैबाट लागू गरेर देखाउनुपर्छ सुरुमा। म चाहिँ त्यस्तो मान्छे हो। जस्तै मैले श्रमदान चलाएँ नि, ढुङ्गा आफै बोकेँ क्या सुरुमा।
बी एन एक्जाम्पल होइन?
यस, अरूले गएर ढुङ्गा बोक्दे, ढुङ्गा त्यहाँनिर काम गर होइन, बिरुवा रोप भनेको भए हुन्थ्यो र हुँदैन थियो नि त। त्यसले गर्दाखेरि we should lead by example, त्यो चिज हो। एकदम राम्रो स्वागतयोग्य निर्णय छ, यसलाई कार्यान्वयन गर्नुपर्छ।
निष्पक्ष स्वतन्त्र पूर्वक कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन तहमा निष्पक्ष हुनुपर्छ। र त्यसका लागि चाहिँ मैले अघि भनिसकेँ सुरुमा होइन, बालेन शाह आफैले होइन, अहिलेको प्रधानमन्त्रीज्यू आफैले त्यो चाहिँ सुरु गर्नुपर्छ।